दर्शकवृन्द नमस्कार। प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा एनटिभी कोहलपुरद्वारा प्रस्तुत कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरेर हामी प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। आजको प्रदेश डायरीमा हामीले आउँदै गरेको 8औं राष्ट्रिय खेलकुदको तयारी लगायतका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। निजामती सेवाका कर्मचारीहरू समायोजन भएर प्रदेशमा आउनेहरू अवसर एवं महत्त्वपूर्ण जिम्मेवारी पाउने भएका छन्। समायोजन भई प्रदेशका विभिन्न तहमा आएका अधिकृतहरूलाई प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले इमान्दार र पारदर्शी भएर काम गर्न तथा कर्मचारीहरूलाई परिणाममुखी काममा ध्यान दिन समेत निर्देशन दिनुभएको छ। प्रदेश स्तरका आयोजना, कार्यान्वयन एवं समृद्धिको क्षेत्रमा कर्मचारीहरूको भूमिका अपरिहार्य रहेको छ। बुटोलबाट हरिश ढकालको यो रिपोर्ट।
विगत एक वर्षदेखि कर्मचारी अभावमा विभिन्न समस्या भोग्दै आएको प्रदेश 5 को सरकारले कर्मचारी उपस्थित भएपछि आफ्नो विकासको गतिलाई तीव्रता प्रदान गर्ने भएको छ। केन्द्र सरकारबाट समायोजन भई आएका कर्मचारीहरू धमाधम हाजिर हुन थालेपछि प्रदेश सरकारको कर्मचारी अभावको समस्या समाधान भएको हो।
वरिपरिको सराउन्डिङ इन्भाइरोमेन्ट निस्किन्छ।
समायोजन भई प्रदेशका विभिन्न तहमा आएका अधिकृतहरूलाई निर्देशन दिने क्रममा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले समायोजन भएर आउने कर्मचारीका लागि प्रदेशमा महत्त्वपूर्ण अवसरहरू रहेको बताउनु भएको छ।
त्यहाँभित्र चाहिँ उसको आर्थिक क्रियाकलाप त्यहाँ पनि त्यति नै समय त्यहाँ बस्छ, तर चाहिँ
मुख्यमन्त्री पोखरेलले इमान्दार र पारदर्शी भएर काम गर्न कर्मचारीहरूलाई आग्रह गर्दै विधि र प्रक्रिया उल्लङ्घन नगरी परिणाममुखी काममा ध्यान दिन निर्देशन दिनुभयो। संविधान कार्यान्वयन हुँदै जाँदा प्रदेश क्रमशः शक्तिशाली बन्दै जाने कुरा प्रश्न पार्दै मुख्यमन्त्री पोखरेलले प्रदेशमा आएका कर्मचारीलाई उत्साहका साथ काम गर्न आग्रह गर्नुभयो।
आफ्नो एउटा चाहिँ अनुभूति
जनता समृद्धिको व्यग्र प्रतीक्षामा रहेको र जनताले महसुस गर्ने काम गरेर देखाउने बेला आइसकेकोले अब ढिला गर्न नहुने जिकिर पनि उहाँले गर्नुभयो।
प्रश्न त कहिलेकाहीँ नियोजित रूपमा पनि उठ्छ। प्रश्न सधैँभरि चाहिँ अविश्वासमा मात्रै उत्पन्न हुने होइन, षड्यन्त्रका आधारमा पनि प्रश्नहरू आउँछ। गलत काम गराउन खोजे तपाईँहरूले मान्नु भएन, त्यस पछाडि पनि प्रश्न खडा गरिदिन्छ। कन्सपिरेसी थ्योरी अन्तर्गत पनि प्रश्नहरू आउँछ। तर भइदिन्छ के भन्दाखेरि तपाईँले पारदर्शी ढङ्गले काम गर्नुभएको छ भने ती प्रश्नहरूको उत्तर दिने तपाईँ एक्लो हुनुहुन्न, धेरै मान्छे तयार हुन्छ।
सो अवसरमा प्रदेश सरकारका मुख्य सचिव डाक्टर तीर्थराज ढकालले अबको समय कर्मचारीको कार्यदक्षता देखाउने समय भएको चर्चा गर्दै समृद्धिको दिशा तय गर्न कर्मचारीहरूको कार्यकुशलताको भूमिका महत्त्वपूर्ण हुने जानकारी गराउनुभयो।
यो कार्यालय सहित 7वटा मन्त्रालयहरू छन्। यी 7वटै मन्त्रालय सबै चाहिँ एउटै प्रकृतिका छैनन्। कतिपय ठाउँमा यहाँहरू चाहिँ प्रशासनको कर्मचारी हुँदाहुँदै पनि त्यहाँको लाइन फङ्सनमा बसेर काम गर्न पाउनुहुन्छ। आन्तरिक मामला मन्त्रालय भयो भने त्यहाँ चाहिँ प्रशासन भनेर कर्मचारी प्रशासनको सरुवा बढुवा पदस्थापना विधाको
विगतमा कर्मचारी अभावमा प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा निकै समस्या उत्पन्न भएको थियो।
वरिपरिको सराउन्डिङ इन्भाइरोमेन्ट
आवश्यकता अनुसार कर्मचारीहरू समायोजन भएर आएपछि कानुन निर्माण, योजना निर्माण र कार्यान्वयनमा समस्या नहुने र विकासको गतिले तीव्रता प्राप्त गर्ने विश्वास गरिएको छ।
प्रदेश सरकारको प्रतिबद्धता समृद्ध प्रदेश खुसी जनता भन्ने मूल नारा बोकेको प्रदेश नम्बर 5 को सरकारले निर्माण गर्न लागेको आवधिक योजनाको काम अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारले गठन गरेको प्रादेशिक योजना आयोगले दीर्घकालीन, मध्यकालीन र अल्पकालीन योजना निर्माणको कामलाई तीव्रता दिएको छ। आयोगले आवधिक योजनालाई पूर्णता दिन विभिन्न पक्षसँग छलफल तथा परामर्श र अन्तर्क्रिया समेत गर्दै आइरहेको छ। बुटोलबाट हरिश ढकालको सहयोगमा तयार पारिएको यो एक रिपोर्ट।
प्रदेश नम्बर 5 को सरकारले चालु आर्थिक वर्षलाई कानुन तथा आवधिक योजना निर्माणको वर्षको रूपमा लिएको छ। प्रदेश सरकारको प्रतिबद्धता समृद्ध प्रदेश खुसी जनता भन्ने मूल नारालाई साकार पार्न प्रदेश सरकारले निर्माण गर्न लागेको आवधिक योजनाको काम अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारले गठन गरेको प्रादेशिक योजना आयोगले दीर्घकालीन, मध्यकालीन र अल्पकालीन योजना निर्माणको कामलाई तीव्रता दिएको छ।
आयोगले 25 वर्षे, 15 वर्षे र 5 वर्षे आवधिक योजना निर्माण कार्यलाई पूर्णता दिन विभिन्न पक्षसँग छलफल तथा परामर्श र अन्तर्क्रिया समेत गर्दै आइरहेको छ। यसै क्रममा प्रदेश सरकारले प्रदेशसभा सदस्यहरूसँग पनि आवधिक योजना निर्माणका लागि आवश्यक राय, सल्लाह र सुझाव लिने उद्देश्यले छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। यसै क्रममा प्रदेश सरकारले प्रदेशसभा सदस्यहरूसँग पनि आवधिक योजना निर्माणका लागि आवश्यक राय, सल्लाह र सुझाव लिने उद्देश्यले छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सो अवसरमा प्रदेशसभा सदस्यहरूले कृषि, पर्यटन, उद्योग र व्यवसायका क्षेत्रमा ठोस कार्यक्रम बनाएर अघि बढ्नुपर्ने कुरामा जोड दिनुभएको थियो। प्रदेशमा भौतिक पूर्वाधार विकाससँगै जनताको जीवनस्तर उकास्ने कार्यक्रम आवश्यक रहेको चर्चा गर्दै प्रदेशसभा सदस्यहरूले बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन र परिणाम निकाल्ने काम गर्न सरकारलाई आग्रह गर्नुभएको छ। सो अवसरमा बोल्दै मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशको आर्थिक, सामाजिक लगायतका सबै पक्षलाई सबल र सक्षम बनाउने दिगो विकासका कार्यक्रमहरू सरकारका प्राथमिकतामा रहेको बताउनुभयो। पूर्वाधार विकास र मानव संसाधन विकास सरकारको तत्कालीन लक्ष्य रहेको उल्लेख गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले कृषि, उद्योग, पर्यटन र व्यापारको क्षेत्रमा सबै पक्षसँग सहकार्य गर्न सरकार तत्पर रहेको पनि बताउनुभयो।
मुलुकको अविकासको कुरा गरे आउँदैन, विकासकै कुरा गरे आउँछ, समृद्धिकै कुरा गरेको हुन्छ, छिटो अगाडि बढ्ने कुरा नै गरे आउँछ। एक प्रकारले भन्यो भने लक्ष्यहरू चाहिँ महत्त्वाकांक्षी नै हुन्छन्, तर ती हासिल किन हुन सक्दैनन् भन्दाखेरि स्वाभाविक रूपमा हामीले त्यस प्रकारको चाहिँ प्रशासनिक संरचना, उनीहरूको कार्यदक्षता, मोरल एक प्रकारले चाहिँ क्षमताको विकास गर्ने कुराहरू, त्यसलाई सुशासनयुक्त बनाउने कुराहरू, लक्षित समुदायका बिचमा चाहिँ सेवा प्रवाह गर्ने कुराको सुनिश्चितता प्रदान गर्ने खालका कुराहरू जस्ता कुराहरूमा चाहिँ समस्याहरू रहने गर्छन् र हामीले चाहिँ लक्षित उपलब्धि हासिल गर्न सकेका हुँदैनौँ। त्यस अर्थमा चाहिँ हामीले स्वाभाविक रूपमा नेपालको विकास प्रयासका कमजोरीहरूबाट शिक्षा लिँदै प्रदेशको विकासलाई सही बाटोतर्फ अगाडि बढाउने कुराहरूमा चाहिँ हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा प्रादेशिक योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश श्रेष्ठले प्रदेशको वस्तुस्थिति, सम्भावना र चुनौती सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
त्यसपछि हामीले त्यो आधार पत्रको ड्राफ्टलाई 12 जिल्लामा हामी लग्यौँ। 12 जिल्लामा।
सो अवसरमा सभामुख पूर्णबहादुर घरती, मन्त्रीहरू कुल प्रसाद केसी, बैजनाथ चौधरी, आरती पौडेल लगायतले प्रदेशको विकासमा सबैको योगदान आवश्यक रहेको चर्चा गर्नुभएको थियो।
घोराही उपमहानगरपालिकाले नगरको पार्श्व चित्र सार्वजनिक गरेको छ। घरधुरी सर्वेक्षणबाट तथ्याङ्क सङ्कलन गरी सहरको बनावट र समुचित विकासका लागि पूर्वाधार निर्माणमा पार्श्व चित्र उपलब्धिमूलक हुने जनाइएको छ। दाङबाट सन्तोष सुवेदीले तयार पारेको यो रिपोर्ट।
घोराही उपमहानगरपालिकाले नगरको पार्श्वचित्र अर्थात् प्रोफाइल तयार गरेको छ। घरधुरी सर्वेक्षणबाट तथ्याङ्क सङ्कलन गरी नगरको यथार्थ वस्तुस्थिति झल्कने गरी प्रोफाइल तयार गरिएको उपमहानगरले जनाएको छ। समृद्ध प्रदेश निर्माणको काम स्थानीय तहबाटै सुरु हुने भएकाले नगर प्रोफाइल विकासको आधार हुने 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभयो। 10 खण्डमा विभाजित करिब 300 पृष्ठको प्रोफाइल विमोचन गर्दै मुख्यमन्त्री पोखरेलले प्रोफाइलले नगरको हालको अवस्था देखाएकाले योजनाबद्ध विकास गर्न सहज हुने बताउनुभयो।
विकास र समृद्धिको योजना बनाउँदाखेरि चाहिँ कस्तो योजना बनाउने भन्ने कुरा चाहिँ कस्तो अवस्थामा तपाईँ हुनुहुन्छ भन्ने कुराबाटै आरम्भ हुन्छ। त्यही भएर के भन्ने गरिन्छ भन्दाखेरि 1000 माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ भन्ने गरिन्छ। हरेक पाइला टेकेकै धरतीबाट आरम्भ हुन्छ। तपाईँ जहाँ उभिनुपर्छ त्यहीँबाट आरम्भ हुने। त्यस अर्थमा शिक्षामा के गर्ने, शिक्षाको अवस्था के छ त्यहीँबाट सुधार गर्ने, स्वास्थ्यमा के गर्ने, अहिले जे अवस्था छ त्यहीँबाट सुधार गर्ने, पूर्वाधारमा के गर्ने, अहिले हामी जहाँ छौँ त्यहीँबाट सुधार गर्ने। त्यस अर्थमा आफ्नो स्थिति के छ भन्ने कुरा थाहा पाइसकेपछि भविष्यमा के गर्ने भन्ने खालको कुरा चाहिँ यसले तय गर्छ।
प्रोफाइलका अनुसार दाङमा 6% नागरिक गरिबीको रेखामुनि रहेका छन्। यस्तै 59% कमजोर, 33% मध्यम आर्थिक अवस्थाका रहेका छन् भने 1% मात्रै राम्रो आर्थिक अवस्थाका रहेका छन्। नगरमा बसोबास गर्ने 35,647 परिवारमध्ये 49% कृषि उत्पादनमा आबद्ध रहेको देखिएको छ। यसैगरी नगरका करिब 50% नागरिकले पाइपबाट वितरण गरिएको धाराको पानी पिउने गरेका छन् भने करिब 17%ले नढाकिएको अर्थात् खुला इनारको पानी पिउने गरेको प्रोफाइलले देखाएको छ। नगरभित्र 17% घर परिवारलाई मात्र ढल निकासको व्यवस्था उपलब्ध भएको छ। सरसफाइतर्फ 2% घर परिवारमा अझै शौचालय छैन भने बजार क्षेत्रमा 3वटा मात्रै सार्वजनिक शौचालय रहेका छन्। विकासका लागि प्राथमिकता निर्धारण तथा गरिएका कार्यको उपलब्धि मापनका लागि प्रोफाइल महत्त्वपूर्ण हुने घोराई उपमहानगरपालिकाका प्रमुख नगरुलाल चौधरी बताउनुहुन्छ।
यसको वस्तुगत अवस्था जस्ताको तस्तै आओस् भनेर गणकहरू खटाएका थियौँ। अहिले पनि सबै जनताहरू सचेत हुनुहुन्न। जस्ताको तस्तै विवरण दिने कुरामा कहीँ कतै समस्या हुन सक्छ। गणकहरू जाने बित्तिकै यो पैसा दिनको लागि हो कि लिनको लागि हो कि कर लगाउनको लागि हो कि यस्तै यस्तै सम्पत्ति लगिदिनको लागि हो कि दिनको लागि हो कि यस्तै यस्तै कुराहरू धेरै भ्रमहरू जनतामा हुने गर्छ। यी कुराहरूले पनि हामीहरूलाई जस्ताको तस्तै विवरण ल्याउने कुरामा कतिपय कठिनाइहरू होलान् र हाम्रो यो पास चित्रमा सबै जस्ताको तस्तै कुरा आउन हामी चाहन्थ्यौँ र हामीसँग जे छ यो हामीले प्राप्त गरेको र नगरवासीहरूले सहयोग गरेको आधारमा प्राप्त गरेका छौँ। यसलाई प्रत्येक वर्ष अपडेट गर्ने कुरा निरन्तरता हामीले दिनेछौँ। जनसङ्ख्या वृद्धि हुन्छ, विकासमा परिवर्तन आउँछ, अरू क्षेत्रको परिवर्तनलाई पनि हामीले समेट्दै यो पासचित्रलाई निरन्तरता दिएर हामी प्रत्येक वर्ष अपडेट गर्ने काम गर्छौँ र हामी फेरि कुन ठाउँमा छौँ, कहाँ पुग्ने हो, कसरी पुग्ने हो भन्ने कुराको योजना हामीसँग हुनेछ।
मुख्यमन्त्री पोखरेलले आवधिक योजना तयार पार्ने आधार तयार भएको भन्दै योजनाबद्ध विकासमा प्रदेश सरकार जुनसुकै क्षेत्रमा लगानी गर्न तयार रहेको बताउनुभयो।
धेरै दाङ जिल्लाका पालिकाहरूले चाहिँ त्यो 50% माग गर्न पनि आउनु भएन। किन आउनु भएन भन्दाखेरि उहाँहरूले चाहिँ त्यो बचाएकै थिएन, सबै बाँडिसकेका थिए वडा वडामा। जब प्रदेशको आफ्नो पालिकाको ढुकुटीमा पैसा राखेका छैन, त्यसपछि गर्नुपर्ने विकासका कामहरूको अवसरबाट त वञ्चित हुनु पर्यो। त्यस अर्थमा मेरो भनाइ के हो त भन्दाखेरि बजेटलाई कसरी परिचालन गर्ने भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ यो हिस्सा खोज्ने कुरा भन्दा पनि समष्टिगत विकासको अवधारणाबाट अगाडि बढ्ने कुरा आवश्यक पर्दो रहेछ भन्ने कुरा त यही एक वर्षको चाहिँ प्राप्त गर्ने अवसरबाट वञ्चित भएको घटनाबाट शिक्षा लिनुपर्छ भन्ने लाग्छ।
घोराई उपमहानगरले एक वर्ष लगाएर तयार पारेको प्रोफाइलमा शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत, जनसङ्ख्या जस्ता विकासका पूर्वाधारका पक्षहरू समेटिएको छ।
प्रदेश नम्बर 5 अन्तर्गत अल्पसंख्यक समुदाय मुस्लिम समुदायको शिक्षा दीक्षा दिने मदरसाको विकासका लागि मदरसा बोर्ड स्थापना गर्ने तयारी प्रदेश नम्बर 5 को सरकारले गरेको छ। मुस्लिम समुदायले मदरसाको शिक्षालाई आधुनिक शिक्षामा जोड्दै एवं मूल प्रवाहीकरण गर्ने काममा 5 नम्बर प्रदेश सरकारले तदारुकता देखाएको छ। कपिलवस्तुबाट बनारसी वर्माले तयार पारेको यो रिपोर्ट।
प्रदेश नम्बर 5 मा पहिलो पटक मद्रासा बोर्डको गठनको तयारी अघि बढाइएको छ। मद्रासा शिक्षाको विकास तथा मद्रासा शिक्षालाई आधुनिक शिक्षासँग जोड्नका लागि प्रदेश स्तरीय मद्रासा बोर्ड गठनको तयारी अघि बढाइएको हो। कपिलवस्तुको कृष्णनगरमा मधेस मानवाधिकार गृह माहुरीहोमको सहयोगमा राष्ट्रिय मद्रासा संघ नेपालद्वारा आयोजित मातृभाषामा शिक्षा अवसर र चुनौतीका विषय अन्तर्क्रिया कार्यक्रममा प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले सो कुरामा जोड दिनुभएको छ। मद्रासा शिक्षालाई र विद्यार्थीहरूलाई आधुनिक र प्रतिस्पर्धी बनाउन मद्रासा बोर्ड गठनको तयारी अघि बढाइएको उहाँले बताउनुभयो।
जहाँसम्म हामी प्रवेश गरेका छौँ उर्दू अरबिक भाषाको संरक्षण, विकास र उन्नतिको बारेमा योसँग सम्बद्ध विश्वविद्यालय, मद्रसा लगायतका शिक्षालयहरूको बारेमा हामी जुन चर्चा गर्दैछौँ, अहिले चर्चा यहाँ चलिरहेको छ। मैले यसको बारेमा हामीले धेरै पटक यस्ता फोरमहरूमा मैले चर्चा गर्ने गरेको छु।
उहाँले प्रदेश सरकारले अल्पसंख्यक जातिलाई ध्यानमा राख्दै अल्पसंख्यक विश्वविद्यालयको स्थापनाका लागि समेत तयारी अगाडि बढाइएको र नेपालमा बोलिने सबै भाषाहरूको संरक्षण गर्नुपर्ने तर्क गर्नुभयो।
मौलिकता र इतिहासलाई जीवन्त राख्न मातृभाषाको संरक्षण हुनुपर्ने तर्क गर्दै उहाँले अहिलेको युगमा उर्दू र अरबी भाषाको संरक्षण र विकासका लागि यसलाई आधुनिक शिक्षासँग जोड्नुपर्ने र विभिन्न जात जातिहरूको विविधता नै नेपालको सम्पत्ति भएको उल्लेख गर्नुभएको छ। मद्रासा शिक्षाका लागि प्रदेश सरकारले अनुदान दिने गरी बजेट छुट्याइएको बताउँदै मद्रासा शिक्षाको लेभल र एकरूपता ल्याउन पूर्वाधार शैक्षिक गुणस्तरका लागि प्रदेश सरकारले बजेटलाई वृद्धि गर्दै लाने मन्त्री बरालले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
जुन बोर्ड मार्फत हामीले प्रदेश नम्बर 5 भित्र रहेका सबै मद्रसाहरूलाई त्यसलाई रजिस्टर्ड गर्ने, त्यसलाई नियमन गर्ने, त्यहाँ पाठ्यक्रम पाठ्यपुस्तक उपलब्ध गराउने, शिक्षकहरूको योग्यता निर्धारण गर्ने, त्यहाँ पास गरेका विद्यार्थी भाइ बहिनीहरूको सर्टिफिकेटलाई इक्विभ्यालेन्ट गर्ने र जो यहाँ विद्यार्थीहरूले राख्नु पनि भएको छ कि मद्रसाभित्रै प्राविधिक शिक्षालाई, मद्रसाभित्रै शिक्षा, सिपमूलक शिक्षाहरू अहिलेको युग अनुसार आवश्यक पर्ने वैज्ञानिक शिक्षा प्रणाली, कृषि सम्बन्धी, कम्प्युटर साइन्स सम्बन्धी, सिभिल इन्जिनियरिङ सम्बन्धी वा अरू हेल्थ एजुकेसनसँग सम्बन्धित सबै विषयहरू यथासम्भव मद्रसाहरूमा पनि पुर्याउने हामी त्यो मद्रसा बोर्डबाट अगाडि बढाउने प्रयत्न गर्दैछौँ। यसरी।
जिल्ला शिक्षा समन्वय इकाइ कपिलवस्तुका प्रमुख बाबुराम भट्टराईले कपिलवस्तुमा करिब 200 को हाराहारीमा मद्रासा रहेको र त्यसमध्ये 166ले सरकारी अनुदान पाएको जानकारी गराउनु भएको छ। मद्रासा शिक्षामा देखिएका समस्या र सवालहरू बिस्तारै समाधान गर्दै जाने उहाँले बताउनुभयो। मूल प्रवाहीकरणमा आएका केही मद्रासाहरू उदाहरणीय बनेको उहाँले बताउनु भएको छ। उहाँले मद्रासामा विद्यालय व्यवस्थापन समितिको गठन, आयव्यय लगायतका कुरा व्यवस्थित गर्नुपर्ने सुझाव दिनुभएको छ।
यो जिल्लामा जुन मुस्लिमको बाहुल्यता, यहाँ टोटल जनसङ्ख्याको 18% भन्दा बढी जनसङ्ख्या यहाँ जिल्लामा मुस्लिमको बाहुल्यता छ र यहाँ मदरसा शिक्षा दिनको निमित्त झन्डै 200 जति मदरसाहरू यो जिल्लामा सञ्चालनमा रहेका छन्। र हामीले विगत झन्डै 15 वर्ष अगाडिदेखिबाट यो मदरसा शिक्षाको कुरा गर्दै आएका छौँ र मदरसा शिक्षाको कुरा गर्ने र यसलाई मेन स्ट्रिममा ल्याउने, मूल प्रवाहीकरण गर्ने भन्ने किसिमका विभिन्न किसिमका कार्यक्रमहरू केन्द्रीय स्तरबाट नै सञ्चालन गरेर अहिले जिल्ला स्तरबाट पनि हामीले सञ्चालन गर्दै रहँदाखेरि यो जिल्लामा अहिलेसम्म झन्डै 200 मदरसाहरूमध्ये 166वटा मदरसाहरू एक प्रकारले मूल प्रवाहीकरण भएर एउटा सरकारी अनुदान प्राप्त गर्ने मदरसाको रूपमा स्थापित भइसकेका छन्।
प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य रिना नेपाल विश्वकर्माले जिल्लामा 18% जनसङ्ख्या रहेका मुस्लिम समुदायको भाषा शिक्षाको विकासका लागि सरकारले पनि ठोस कदम चाल्न जरुरी रहेको बताउनुहुन्छ। उहाँले मुस्लिम समुदायको उत्थान र मूल प्रवाहीकरणमा ल्याउन तिनीहरूको भाषाको संरक्षण गर्नुपर्ने उल्लेख गर्नुभयो।
बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक के हमन के कपिलवस्तु जिल्ला है। सबके अधिकार संपन्न करे खातिर हरेक तह से जागरूक होना जरूरी है। और इतना कहा तो आज के कार्यक्रम में संविधान के उल्लेखित हरेक अधिकार के उल्लंघन न होए, स्थापित होए। और यहाँ हमन के प्रदेश सरकार के तरफ से भी हमन के करा जाए।
सोही अवसरमा जिल्लामा रहेको मद्रासाहरूको अवस्थाबारे जानकारी दिँदै अधिकांश मद्रासा दानबाट चल्ने गरेको लुम्बिनी एकीकृत विकास संस्था लिडो नेपाल संस्थाकी सुनिता बेलबासीले बताउनुभयो। 200 मध्ये 58वटा मद्रासा भुइँमा पढाइ हुने र पूर्वाधारको अभाव भएको उहाँले विवरण प्रस्तुत गर्नुभएको छ। सोही अवसरमा राष्ट्रिय मद्रासा संघ नेपालका अध्यक्ष डाक्टर अब्दुल गनीले आफूहरूको मद्रासा शिक्षालाई सरकारले अन्य सरह मान्यता दिनुपर्ने तर्क गर्नुहुन्छ। उहाँले मद्रासा बोर्डको गठन, मद्रासा शिक्षामा पढेकाहरूको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिनुपर्ने जोरदार माग गर्नुभएको छ। सो अवसरमा संघका महासचिव मिर्जा मसहुद नेपालीले मद्रासाको संरक्षण र विकासमा वर्तमान सरकारले विशेष कदम चाल्नुपर्ने बताउनु भएको छ। कार्यक्रम लगत्तै मन्त्री बरालले कृष्णनगरमा रहेको आयासा सिद्धिका मद्रासा गर्ल्स कलेजको पनि अवलोकन गर्नुभएको थियो।
भ्रष्टाचार न्यूनीकरण तथा सुशासन प्रवर्धनका लागि सार्वजनिक निकायहरू सक्रिय भएका छन्। अर्घाखाँची जिल्लाका कार्यालयहरूमा सुधारका कार्यहरू अगाडि बढाएसँगै सेवाग्राहीहरूले शास्ति झेल्नु नपरेको र छिटो एवं छरितो तरिकाले कार्य भइरहेको छ।
अर्घाखाँचीबाट मुक्तिनाथ भूषालले तयार पारेको यो एक रिपोर्ट।
भ्रष्टाचार न्यूनीकरण तथा सुशासन प्रवर्धनका लागि जिल्ला स्थित सार्वजनिक निकायहरू यति बेला सक्रिय बनेका छन्। कुनै पनि असल कार्यको सुरुवात आफैबाट गर्नुपर्छ भन्दै जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले केही सुधारका कार्यहरू अगाडि बढाएसँगै अन्य कार्यालयहरूमा पनि यसको लहर बढ्दै गएको छ। राजपत्राङ्कित द्वितीय श्रेणीको प्रमुख जिल्ला अधिकारी र राजपत्राङ्कित तृतीय श्रेणीका दुईजना सहायक प्रमुख रहेको अर्घाखाँचीमा विगतको तुलनाभन्दा हालका दिनहरूमा छिटो छरितो काम हुने गरेको सेवाग्राहीहरूको भनाइ छ।
जिल्ला प्रशासन कार्यालयमा पहिलाको भन्दा तपाईँको धेरै सुधार भएको छ। हेल्प डेस्कहरू राखिएको छ। तपाईँको गएर अब चाहिँ नागरिकता बनाउन आउने, राहदानी बनाउन आउने, कति शुल्क लाग्ने, कस्तो प्रकारको काम कहाँबाट बन्ने भन्ने कुरा चाहिँ अहिले तपाईँको बोर्डै राखिएको छ, यहाँ जिल्ला प्रशासन कार्यालयमा देखिएको छ। र पहिला आउने बेलामा केही कुराहरू अब तपाईँको यो नागरिक बडापत्रमा लेखे तापनि त्यस्तो सर्वसुलभ तरिकाले काम भएको जस्तो लाग्थेन। अहिले यो 2-4 महिनामा अहिले यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा आइसकेपछि पहिलाको जस्तो चाहिँ 2-4 घन्टा बस्नुपर्ने अवस्था चाहिँ छैन।
कार्यालयमा पहिला पनि काम भिसरास चलाउँदा हामी अलिक नजिक भएको कारणले गर्दा पहिला पनि हामीलाई सहजै थियो र अहिले पनि त्यसमा फरक मात्रै के पऱ्यो भने अहिले कुन ठाउँमा राजस्व कति लाग्ने भन्ने कुरा बाहिर त्यो लेन लाइन जस्तै लेखेको अवस्था छ र एउटा भर्याङमुनि चाहिँ सोधपुछ कक्ष चाहिँ त्यहाँ हेल्प डेस्क त्यहाँ राखिएको रहेछ। अनि कति नम्बरमा के काम भनेर सोद्धा उहाँले बताइदिनु रहेछ। त्यसपछि पहिलाभन्दा धेरै 20% फरक भएको देखिन्छ।
जिल्लामा 44औं प्रमुख जिल्ला अधिकारीको रूपमा रहनुभएका प्रेमलाल लामिछानेले कर्मचारीहरूले दत्त चित्तका साथ आफ्नो कर्तव्य पूरा गर्ने हो भने नागरिकलाई सहज मात्र नभई सरकारले लिएका समृद्धिका सपनाहरू समेत पूरा हुने बताउनु भएको छ।
अब अरूलाई अनुरोध गर्ने, अरूलाई सुझाव दिने, अरूलाई निर्देशन दिने, अनुगमन गर्ने निकाय चाहिँ पहिला आफू नमुना हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसो भएर पहिले त्यो कुराहरूको चाहिँ सुशासनको, सेवा प्रवाहको प्रभावकारिता पहिला चाहिँ जिल्ला प्रशासन कार्यालय नै नमुना चाहिँ कार्यालयको रूपमा चाहिँ रहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही हिसाबले मेरो चाहिँ प्राथमिकता भनेको पहिला जिल्ला प्रशासन कार्यालयबाट प्रदान गर्ने सेवालाई थप चुस्त दुरुस्त, पारदर्शी, गुणस्तरीय, किफायती र प्रभावकारी बनाउने। दोस्रो, जिल्ला स्थित अन्य सरकारी निकायहरूबाट पनि सेवा प्रवाह, सुशासन विकासमा कामहरूलाई छिटो छरितो, बिना ढिला सुस्ती, प्रभावकारी ढङ्गले नागरिक मैत्री, सेवाग्राही मैत्री बनाउन चाहिँ मैले आवश्यक सहयोग, समन्वय, अनुगमन अथवा मैले मेरो पदीय जिम्मेवारीले जे गर्नुपर्ने त्यो गर्ने हो।
अर्घाखाँचीका धेरैजसो सरकारी सार्वजनिक निकायहरूमा पुग्दा म भ्रष्टाचार गर्दिन लगायतका ब्यानरहरूसहित सूचना अधिकारीको परिचय सार्वजनिक गरिएको छ। राज्यले लिएको शून्य भ्रष्टाचार नीतिलाई कार्यान्वयन गर्न गराउन नागरिक र सार्वजनिक निकायका प्रमुखहरू बीचमा अन्तर्क्रिया कार्यक्रमहरू हुनुको साथै कार्यालयबाट उपलब्ध हुने सेवाहरू डिजिटल नागरिक बडापत्रबाट जो कोहीले बुझ्न सक्दछन्। यसको साथै निशुल्क पिउने पानी, सुत्केरी सेवाग्राहीलाई बच्चा सुताउने डाँडीसहित स्तनपान कक्ष, अपाङ्गताका लागि ऱ्याम्प सहितको भवन, फ्री इन्टरनेट, निशुल्क निवेदन लेखनमा सहयोग, टोल फ्री नम्बर आदि कार्यहरूले दिनौँ तीव्रता लिँदै गएको छ। सङ्घीय संरचनामा तीनवटै सरकार अर्थात् सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्न नेपाल सरकार मातहत प्रमुख निकायको रूपमा रहेको जिल्ला प्रशासन कार्यालयले तद्रुपता देखाउने हो भने यसको प्रभाव सिङ्गो जिल्लालाई पर्दछ भन्ने उदाहरणका लागि अर्घाखाँची जिल्लालाई लिन सकिन्छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।
आउँदै गरेको आठौं राष्ट्रिय खेलकुदका लागि प्रदेश नम्बर 5बाट विभिन्न खेलबाट 2 दर्जन भन्दा बढी स्वर्ण पदकको आशा गरिएको छ। आयोजकको हैसियतले तथा आफ्नै प्रदेशमा हुन लागेको खेलकुदको महाकुम्भमा सहभागी हुँदै घरेलु मैदानमा जितका लागि खेलाडीहरू उत्साहित रहेका छन्। बाँकेबाट रुद्र सुवेदीले तयार पारेको यो एक रिपोर्ट।
5 नम्बर प्रदेशका खेलाडीहरूले आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा उत्कृष्ट नतिजा ल्याउने गरी तयारी गरेका छन्। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 5 नम्बर प्रदेशमै हुन लागेकोले खेलाडीहरू आफ्नै घरेलु मैदानमा जम्न सक्ने अठोट गरेका हुन्। राष्ट्रिय टोलीको नेतृत्व समेत लिइरहेका प्रदेशका खेलाडीहरूबाट पदकको आशा गरिएको हो। प्रादेशिक खेलकुद परिषद प्रदेश नम्बर 5 का तालिम तथा प्रशिक्षण विभाग प्रमुख जयन्त शर्माले आफ्नै घरेलु मैदानमा सम्पन्न हुन लागेको आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रदेशले कम्तीमा 2 दर्जन बढी स्वर्ण पदक पाउने गरी तयारी गरिएको बताउनुभयो।
अबको दिनमा हामीले राम्रो टिम बनाउनको लागि मध्यपश्चिम क्षेत्रले आफ्नै ठाउँमा होस्टको आयोजकको हिसाबले हामीले जति बढी मेडल ल्याउँछौँ त्यति नै हामीलाई उत्साह हुन्छ भन्ने हिसाबले हामीले आज मात्र अब यो सम्पन्न भइसकेपछि हामीले विशेष ट्रेनिङ भनेर एउटा पाटोलाई हामीले लिएका छौँ र राष्ट्रिय खेलकुद परिषदले टिम गेमलाई मात्रै अहिले हाम्रो 7 दिनको कलेज गेम राखेको हुनाले हामीले टिम गेममा मेडल ल्याउने त हामीले प्रयास गर्छौँ र हाम्रो मेन उद्देश्य इन्डिभिजुअल खेल। विगतका दिनमा पनि हामीले जुन सातौँमा हामीले मेडल ल्याएका थियौँ त्यो प्रायः जसो इन्डिभिजुअल गेमले ल्याएको हुनाले इन्डिभिजुअल गेमलाई टिममा लाई हाम्रो क्लोजिङ क्याम्प नभएको हुनाले अब राष्ट्रिय खेलकुद परिषदले हामीलाई टिम गेममा मात्र दिएको हुनाले इन्डिभिजुअल गेमलाई अब गेमलाई हामीले क्लोजिङ क्याम्प राख्नलाई कम्तीमा पनि हामीले 5 देखि 7 दिन हामीले आफ्नै आर्थिक सङ्कलन गरेर राख्ने हामीले सोच छ र हामीले त्यसमा लागिपरेका छौँ।
5 नम्बर प्रदेशबाट जुडो, कराटे, सुटिङ, भारोत्तोलन, wushu, ITF taekwondo, athletics, boxing, kho kho लगायतका खेलहरूमा स्वर्ण पदकको आशा गरिएको हो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 9वटा स्वर्ण पदक जितेकाले अहिले आफ्नै घरेलु मैदान भएकोले बढी स्वर्ण पदक पाउने आधार देखिएको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रदेश नम्बर 5बाट 276 पुरुष, 228 महिला खेलाडीका साथमा 104 जना अफिसियलले भाग लिनेछन्। राष्ट्रिय खेलकुद परिषदको यही चैत 8 गते हुन लागेको बोर्ड बैठकले प्रतियोगिताको उद्घाटन मिति तोक्ने जानकारी दिएको छ। यसअघि राष्ट्रिय खेलकुद प्रतियोगिता चैत 2075 भित्रै सम्पन्न गर्ने गरी पूर्वाधार र खेलाडी प्रशिक्षणको तयारी तीव्र पारिएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले जानकारी दिनुभयो।
20 गतेदेखि हाम्रो टिम गेम भन्नाले अब यो पुरुष फुटबल चाहिँ यही हुने भयो, महिला football, hockey, handball, basketball, volleyball यति खेल चाहिँ 20 गतेदेखि सुरु हुन्छ। कुनै 20मा सुरु हुन्छन्, कुनै 22मा सुरु हुन्छन्, कुनै 23मा हुन्छन्, कुनै 24मा हुन्छ। यसरी चाहिँ हामीले गरेर 30मा समापन हुन्छ र 30 गतेको राति ह्याप्पी न्यु इयर पनि मनाइन्छ।
गत सोमबार नेपालगञ्जमा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रचार प्रसारका लागि जिङ्गल, प्रचार स्टिकर, सार्वजनिक तथा मिडिया सेन्टर समेतको उद्घाटन गरिएको छ। राष्ट्रिय प्रतियोगिताका लागि आवश्यक पर्ने खेलकुदका सबै पूर्वाधार संरचना पूरा भएको जानकारी दिइयो। अब 1-2 दिनभित्रै भिआइपी प्याराफिटको सामान नेपालगञ्ज आइपुग्ने र सोको जडान गर्ने काम 2 हप्तामै पूरा गर्ने जनाइएको छ। राष्ट्रिय प्रतियोगिताका टिम खेलहरू यही चैत 20 गतेदेखि नै सुरु गरी 25 गतेका दिन उद्घाटन गर्ने र प्रतियोगिताको समापन चैत 30 गतेभित्र सम्पन्न गर्ने गरी कार्ययोजना प्रस्तावित गर्ने तर आधिकारिक निर्णय भने चैत 8 गते बस्ने राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले तय गर्ने जनाइएको छ।
हवस् त दर्शकवृन्द, आजको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। अर्को साता प्रदेशभित्रका नयाँ नयाँ गतिविधि लिएर फेरि पनि उपस्थित हुनेछौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।